है है है।
टेन्सन भएको सस्पेन्सन बनाउँदै।
केटो हिँडिसक्यो यतैबाट। अब त्यो नेक्स्ट टाइमलाई ओएमा ओए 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 कस्तो खालको यार, विचार पुऱ्याएरै हानौँ है साथीहरू।
आज चाहिँ नयाँ डाँडाबाट नयाँ ठाउँबाट इन्ट्रो बनाइदिएको होइन,
त्यसको काम भनेको चाहिँ यो मेन साफ्टलाई थिचेपछि ढकल्ने काम गर्छ क्या।
यही यही ओए मिठो सर्ट हाने यार। यो चाहिँ सस्पेन्सन चेक पनि मजासँग हुन्छ कि यस्तो भर्याङमा चाहिँ।
किनभने नयाँ नयाँ साइकलमा यसो हान्नु पर्यो। अब नयाँ नयाँ साइकल चेक गर्दै बनाउँदै सर्भिस गर्दै।
ओए केटोको लाइन त कता हो मा, हैट अफ भइरह्यो यार म त। आयो है त, मिठो सर्ट। ल है ल है, दुवैजनाको लङ म्यानल गइरहेछ।
हेलो एभ्रिवान फ्रम तारेभिरको डाँडा। आज चाहिँ नयाँ डाँडाबाट नयाँ ठाउँबाट इन्ट्रो बनाइदिएको होइन। ह्याप्पी दसैँ। फेरि पनि दसैँ त आएको आए भने अब त्यही त हो नि। अब पहिला पहिला यसरी दसैँमा राइड गर्न पाइन्थेन, इक्जाम चलिरहेको हुन्थ्यो यो बेलातिर। अनि यो पालि चाहिँ मजाले हान्न पाइरहेछ, भिडियो गर्न पाइरहेछ, किनभने नयाँ नयाँ साइकलमा यसो हान्नु पर्यो। अब नयाँ नयाँ साइकल चेक गर्दै बनाउँदै सर्भिस गर्दै होइन हान्दैछौँ हामी दुईजना मात्र छ आज चाहिँ भने। ठिक छ, म ढिला नगरिकन हाम्रो मान्छेलाई यहाँनिर स्वागत गरिहाल्छौँ है।
ल है ल है, आज दामी हान्नुपर्छ आज नि।
है आज त तिम्रो पनि फेरि यहाँनिर के हो, यसो के भन्ने हो कि
एक्सन 5 प्रो छ है, अब टेस्टिङ हो आज, कस्तो खिच्छ यसले भनेर हेरौँ अब जिन्दगीमा, जे होस् रमाइलो हुन्छ होला।
आज बवाल बवाल हुनेछ। ल है त, अब चाहिँ भने हामी हानिहाल्नु पर्ने हुन्छ। त्यही हो। अनि अर्को साइकलको अपडेट चाहिँ के के छ भन्दाखेरिमा हिजो भर्खरै हाम्रो यो ब्याक रियर सक सर्भिस गरेको छु। अनि त्यही हो, पहिलाभन्दा स्मुथ धेरै भएको छ, आवाजहरू आएको छैन। क्वाक क्वाक आउँथ्यो भने पहिला, ए कसक कसक आवाज आउँथ्यो भने अहिले आएको छैन। अनि त्यही हो, हिजो बनाएको नि सेभ ride.
के राजशाली हिजो गरिदिनु भयो? Let's move, yeah.
आज नयाँ ठाउँबाट नयाँ डाँडाबाट पनि भिडियो गरिदिइरहेको छु। पहिला ऊ त्यो पारीबाट गर्थ्यो, त्यहाँबाट झर्थ्यो भने। त्यही हो, यो नयाँ लाइन छ। म चाहिँ दुई तिनचोटि आएको छु। हाम्रो ब्रदर ल है त, सेभ राइड है म्यान।
मेरो चाहिँ फर्स्ट टाइम हो यो लाइन।
अब हामी दुवैजनाले आज
दुईजनाकै सर्टहरू छ आज जे होस्
सर्ट्सहरू छ, लगबाट खिच्दैछौँ होइन। भिडियो एडिट गर्न चाहिँ अलिक झ्याउ हुन्छ सुरु सुरुमा, त्यसपछि सजिलो हुन्छ, सिकिँदैछु।
सिकिँदैछ।
केटोले मलाई धेरै सिकाउँदैछ। त्यही हो, अब उसलाई भनिरहनु पर्दैन भिडियोग्राफीमा त होइन। बिस्तारै तिमी जाऊ है अगाडि।
ल है त गइदिउँ है।
लास्टमा चाहिँ त्यहाँ इनमा चाहिँ अलिकति ड्रप जस्तो छ, त्यहाँ चाहिँ अलिक हेरेर ठ्याक्कै तिमीले ठ्याक्कै थाहा पाउँछौ।
के मलाई भन न। ए ल हुन्छ, ल है त गइदिउँ।
हेर ल, सेभ राइट हाइट। ल है, सुरु भयो हाम्रो युहु, हाम्रो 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 तारेभिर। ओहो, हावा बढी भयो कि अगाडि के भयो, अलिकति भाइब्रेसन हाने जस्तो अनुभव भयो मलाई। ढक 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 ढक, अथवा यसको के मिलेन। अब आइपुग्नु लाग्यो है ड्रप। यो हो नि त मजाको शैली। ल है त, जे होस् धेरै पछि आएर पनि दामी नै भएको छ। अब यो है लास्टको ड्रप चाहिँ के छ, रोल हान्दा मिल्छ मिल्दैन हो, त्यही हेरेर भने।
ए सकिन सकिन, ठिकै त्यही गइदिउँ, रोलै हान्दिनँ आज।
त्यही हो, किन ड्रपै हान्नुपर्छ भन्ने छैन नि त।
राम्रो रहेछ यो।
सुरुमा त्यत्तिकै जोसिनु हुन्न नि त, सुरुमा त्यत्तिकै जोसिनु हुन्न, हेरै छैन ब्लाइन्ड हान्न त गाह्रो पर्छ।
ल गइदिउँ है अब।
हैट ल है त, आज यताबाट जानुपर्ने यार, जहिले एउटै बाटो भएर तपाईँहरूलाई पनि झ्याउ लाग्न सक्छ कि। ठिक छ, अब केटो हिँडिसक्यो यतैबाट, अब त्यो नेक्स्ट टाइमलाई मिलाउने छु। हो हो, अस्तिको नि एउटा भिडियो थियो यार तारेभिरकै, त्यो चाहिँ हाल्नै पाएको छैन क्या, सायद त्यो अलिक पछि नै हुन्छ होला। त्यो भिडियो चाहिँ मेरो तपाईँको यो ठ्याक्क हुहु दामी लाइन के अरे, ठ्याक्क यो के भन्न लाग्थ्यो, हो आन्दोलन सकेको भोलिपल्ट, भोलि होइन एक दुई दिनपछि भनौँ न, हुहु गएको थियो हामी। ओएमा ओए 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 कस्तो खाल्टो यार, कति न्यारो सेक्सन हो यार, थैत दिन प्रतिदिन खाल्टो खाल्टो हुँदै गएको छ क्या हो। आइयो ल नाइस भयो, हो हो नाइस, स्मुथ स्मुथ हो हेट। ल है ल है, केटो आज नरोकिकन हानिदिने भयो वान सटमै। केटो आज जोसिरहेको छ, फर्ममा छ। म चाहिँ त्यही हो, फर्म त फर्ममै छु म पनि होइन, तर किन धेरै रिस्क लिनुहुन्न भनेर हो। ओहो ल दामी मिठो मिठो। उहु ओए मा पेडल खुट्टा अफ भइरह्यो यार, त्यस्तोमा धेरै जोसिनु हुन्न है भन्ने कुरो देखियो। यहाँनिर चाहिँ विचार पुऱ्याएरै हानौँ है साथीहरू।
अँ भनेको हैट, दामी दामी। त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भने धेरै नै खाल्टाखुल्टीले बिगार्न सक्छ, त्यसैले आज केटो फर्ममा छ, मिलाएर हान्दैछ। ल है त, यो लाइन पनि चाखदिउँ, आयो है त। ओहो नाइस। आज त केटो त के हो, नन ब्रेकमा हानिदिने क्या, विदाउट ब्रेकमा। आज मजाले एकैचोटि तलसम्मै कुदा कुदा हो क्या हो।
त्यस्तै हुनुपर्छ है।
हैट यत्तिकै जोस चाहिँ चाहियो है, किनभने यसरी चाहिँ खासै हाने छैन मैले चाहिँ। ए एकचोटिको दुईचोटि हानेछ नन ब्रेकमा, 8 मिनट 10 मिनट यस्तै लाग्दो रहेछ। हे सब ठाउँ पेले कि त्यो गाह्रो गाह्रो ठाउँमा चाहिँ नगएको हामी, जस्तै माथि चढ्ने तल ठाउँ चढ्ने ठाउँमा चाहिँ उयो ठाउँ भनौँ न, जम्प सेक्सन ठाउँ, अनि त्यो बाहेक अरू ठाउँ मजाले सबै ठाउँ पेलेर गएको कि हामी। त्यो भएर चाहिँ हु ल है त, अर्जुनले कुदायो है त। हे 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 आफू यता गफमा धुनमा थियो, गफको धुनमा केटो राइटको तालमा कुदाएर। ल यहाँ त रोक्नुपर्छ होला यार, फेरि अलिक भने जस्तो मजा आउँदैन। हे दामी नाइस। ल after one break we are starting our यस्तो यस्तो हान्छ फेरि केटोले।
लगाइदिउँ न त। okay
What happen bro, भयो। ल है ल है ल है ल है ल है, यो ड्रप तानिदिउँ, तान्दा तानेन मैले। ल है त हाम्रो ड्रप तान्ने सेक्सन, यताबाट जाउँ म चाहिँ। ल है त ल है त ल है त, ल है। स्मुथ भएको छ यार सस्पेन्सनहरू बनाएर, नभए अलिकति मलाई झ्याउ हुन्थ्यो। जे होस् अब अलिकति मजा आयो भनौँ न। यो मलाई डिस्टर्ब चाहिँ केले गरिरहेको छ भने अहिले टु बी फ्याक्ट अनेस्टली भन्नुपर्दा गोप्रो एङ्गल माथि राखेँ नि त मैले, आँखाले गोप्रो देखिरहेको छ कि माथिको अलिकति छेकिरहेको छ कि। होप सो यसलाई मिलाउन पाओस् भोलिको टुरमा। ल है त अब हामी हिँडिसक्यो, त्यही हो। अगाडिपट्टि हाम्रो खतरा फ्री राइड भन्ने, डाउन फ्री राइड भन्ने कि डाउन हिल राइडर भन्ने कि कस्तो राइडर भन्ने, त्यो प्रो राइडर भन्ने अझ। अगाडि अर्जुन न्यौपाने छ हामीसँग। अनि ए पछाडिको अलिक सस्पेन्सनको चाहिँ ट्युनिङ मिलाउनु पर्ला जस्तो लाग्यो, हिजो सर्भिस गरे हो नि त, त्यही भएर त्यो रिबाउन्ड कम्प्रेसनहरू अझै प्रोपर तरिकाले मिलाउन पाएको छैन जस्तो लाग्यो क्या। हाउ हो कस्तो पछाडिको धेरै फाले जस्तो अगाडि गएको जस्तो भइरहेको छ कि अझै पनि त्यो मिलाउनु पर्ने छ
थाक्यो
है एकैछिन।
न यो नि त यसरी है एन्डुरेन्स बढाउने रेसलाई चाहिँ।
तर हो यत्तिको चाहिन्छ क्या। आज चाहिँ हामीले धेरै रेस्ट नगरिकन हानेर छौँ दुईजनै। ल लास्ट सेक्सन हो। ल है त। ओ केटोको लाइन त कता हो मा, हेट अफ भइरह्यो यार म त। केटोको लाइन हानेको अफ भइदिएर हो साथी हो। त्यही भएर कन्ट्रोल चाहिँ गर्न सक्नुपर्छ है जिन्दगीमा। जिन्दगीमा कताबाट हो यार बाटो यार, जिन्दगीमा आज नि पानी चिप्लेर ध्वस्तै भएको छ हौ जिन्दगीमा। म चाहिँ जहिले सिधै हिँडेर आउँछु यो बाटो, कन्ट्रोल गर्न गाह्रै छ यार। के भयो तिम्रो यो जिन्दगीमा? हाम्रो साथीको के भयो यार? फेरि यो जिन्दगीमा भन्ने थेगो भनौँ कि बानी चाहिँ हाम्रो बिएमएक्स दाहरू विनायक दाहरूले सिकाएको हो कि हामीलाई। यताबाट जाउँ कि उताबाट जाउँ यार, खाल्टो भयो। अस्ति पनि यही खाल्टोमा रोकेको थियो, आज पनि यही खाल्टोमा रोक्यो यार। यो बिग्रेछ बानीमा कसम, हट भएन। के चलायो यार यस्तो, आफूले चलाउनै नआएको जस्तो लाग्यो। हट जिन्दगीमा भन्दा भन्दै दुई तिनचोटि खुट्टा टेकिसक्यो आज। अलिक मजा आएन नि त, खास खुट्टा नटेकिकन सरल बग्नुपर्ने, तर भने जस्तो भएको छैन जिन्दगीमा। हो हो, तिम्रो के भएको त्यहाँनिर?
हजुर फोन आएको थियो कि अनि कसको आएछ?
के भएको? ए कस्तो टाइमिङमा आइतिर है। अँ भनेको है, म झन् तिम्रो लाइन गएको है, म अफ अफ भइरहेको कि। अनि
म त्यो कस्तो त्यो पानीमा छिरेँ क्या, अनि त्यसले गर्दाखेरि
म चाहिँ झारमा छिरेँ है, अनि तिमीलाई देखेर म आएको देखेन होला त्यो मान्छेहरूले, ओ गरेर झन् म नि अफ अफ भइसकेको थिएँ, कन्ट्रोल गर्दै आइरहेको थिएँ। तर अझै मलाई अझै केही न केही कमी देखिरहेको छ यार सस्पेन्सनमा यार, अझै
रिबाउन्डहरू हो कि कस्तो फाले जस्तो फिल भइरहेको छ कि
त्यही रिबाउन्ड कम्प्रेसनहरू मिलाइरहनु पर्छ। अँ यार पछाडि एक ठाउँमा त फाले जस्तो लाग्यो मलाई। ल है त साथीहरू, हाम्रो तारेहरूको ट्रेल मेन ट्रेल सकिसक्यो। अब अलिकति साइड ट्रेल भनौँ न, त्यसलाई के भन्ने, साइड ट्रेलै भनौँ, साइड ट्रेल बाँकी नै छ। अब यसरी यहाँनिर म्यानुअल जान्थ्यो अरू बेला, अहिले जानै सक्दैन, बल्ल बल्ल अलिकति गयो। पछाडि चाहिँ कति खेल्यो, पछाडि नि खेलेछ यार, यहीँसम्म खेलेछ।
पछाडिको के हेर्न मिल्छ र? ए त्यो हो हेर्ने।
यो हेर न, यो एरो हेर न, 4 लास्टसम्म है, यति त खेल्नै पर्छ।
ए ए त्यति त ठिक हो यार। अँ के भन्छ
यस्तो निक्लेर बसेको रहेछ त।
के भन्छ?
क्वालिटी त के भयो त, माइक मजा आएन कि हो, माथि हाले जस्तो लाग्छ।
साथीहरू एउटा स्याड न्युज चाहिँ हाम्रो माइक्रोफोन चाहिँ निक्लिसकेको रहेछ केबल चाहिँ, अनि अडियो चाहिँ अलिकति नमजा आउन सक्छ, थाहा नै छैन कहाँ निक्ल्यो, अथवा सुरुदेखि नै त्यस्तै थियो कि म कन्फ्युज भएँ क्या। तर अडियो आएन भने चाहिँ अलिक मजा आउँदैन, तर केही छैन, भिडियो चाहिँ मजाकै भइरहेछ होला भन्ने आशा गर्दछु। यति भन्दै आजको राइड कस्तो भयो हाम्रो सोल्टी?
आजको राइड अलिअलि इम्प्रुभमेन्ट पहिलाभन्दा, स्मल इम्प्रुभमेन्ट, ठुलो त होइन, त्यस्तो राम्रो त होइन,
इम्प्रुभमेन्ट त्यही हो, पहिला धेरै रेस्ट गरेर ब्रेक गर्दै हान्थ्यो भने आज अलिक धेरै ठाउँमा एक दुई ठाउँमा त रोक्यो होला, अनि सही सही चाहिँ हान्यो।
ननस्टप हानियो। अँ
यो चाहिँ हो खास अलिक इम्प्रुभमेन्ट गर्ने तरिका, अलिक राइडिङको स्किल बढाउने तरिका, यस्तै यस्तै हो इन्डुरेन्स बढाउने तरिका। यति भन्दै आजको भिडियो अब यहीँ समाप्त गरिदिउँ। अब त्यो फक्स के अरे कोइल सस्पेन्सन कोइल सक सर्भिस गरेको भिडियो पनि जोड्नेछु यसमै। त्यही हो त्यही हो त्यही हो त्यही हो। ल टाढा।
भरिङ बाँकी होला नि अझै।
ए अझै बाँकी छ है भरिङ। आ धन्यवाद सम्झाइदिएको हो त यार, राइड सक्यो भनेर। भरिङ बाँकी छ, यताको बाँकी छ, हो त यार, राइड त त्यहाँ मजा आउँछ अझ। पटर पटर पटर
आज चाहिँ ड्याम्पर नफुटोस्,
ड्याम्पर फुटाउने मान्छे भयो है फेरि, तारेभिरमै राइनो अस्ति प्लाट्टै फुटाएर केटोले,
जुगाड छ, आज फुट्यो भने चाहिँ तनाव हुन्छ।
आज फुट्दैन होला के भरमा केटोको राइडिङ फेरि त्यस्तै छ।
अस्ति खेल्छु भनेको, अनि त्यही बेला क्र्यास भएको मेरो, अनि नभएर त्यो बेला जोसिसकेको थिएँ म।
अब खेल्नु पर्यो। ए घाँटी है
ल है त, है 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 है,
फेरि
त्यो बेलामा त म त होटेलमा डाउन हिल रेस खेल्छु भनेर बसेको मान्छे, म खेल्न पाओस् मात्र खेल्छु भनेको होइन, नियमअनुसार पाउँदैन रहेछ नि त।
अँ अँ हो, तर कति कम्पलसरी हुन्छ नि।
अनि त्यो बेलामा अनि त्यही बेलामा त नि मेरो अनि क्र्यास भएर त्यही बेला भाँच्यो।
अँ
त्यसपछि त रेस्टको रेस्ट। अझ म होइन फ्र्याक्चर भएर रहेछ, 10 दिनपछि थाहा भयो कि, 10 दिनपछि एक्सरे गरेको
ए सिटी स्क्यान त गर्नु पर्दैन है?
गऱ्यो यार।
सिटी स्क्यानै गरे हो?
अँ तिम्रो जस्तो एमआरआई चाहिँ भनेन।
अँ
अनि डाउन हिल त्यसपछि त खेल्न सक्दैन भनिहालेँ म आफैले त्यही बेलादेखि नै। अनि अब क्रस कन्ट्री चाहिँ ट्राई गर्छु, रेस खेल्छु भनेर क्रस कन्ट्रीको लागि प्र्याक्टिस नै गरेँ क्या मैले, 2-3 दिन प्र्याक्टिस नै गरेँ।
अँ अँ
अनि रेस आउनु थालेपछि कि अझै पनि कम हुँदैन घाँटी दुखेको।
अँ
अनि 10 दिनपछि गएको भनेर अनि देखाइहाल्यो। त्यसपछि त
ए।
मजाले। अँ है है है, ल आज थोरै अल्को सिटमै हानिदिउँ है त, किनभने हामीलाई पेल्न गाह्रो भइरहेको थियो, त्यही भएर आज अलिकति फरक हुनसक्छ राइट अथवा गोप्रो एङ्गल पनि। सिट अग्लो होचो गर्दा गर्दा केटो पारी पुगिसक्यो, म वारी नै छु। अलिक ड्रपरको कमी देखिरहेछ। हुन त अस्ति यार ड्रपर गिफ्ट आएको थियो, के गर्नु यार, त्यो ड्रपरको मजा लिनै पाएको छैन। हाम्रो मुकेश दाईलाई फेरि पनि धेरैभन्दा धेरै धन्यवाद यार। त्यो दाईको विषय मैले अलिअलि भन्नै छ यार, बाँकी नै छ, धेरै हेल्प गर्नुभएको छ।
ओए ओए आयो है आयो है आयो है। ल है अब चाहिँ भने हो लास्ट सेक्सन भर्याङ सेक्सन। ओए के हो पलल बग्यो त अहिले त। हे हे अगाडिको हावा चाहिँ कम भएको फिल आयो त। ओए कस्तो बाङ्गो गयो यार। ल है त त्यहाँ पुगेर आज भिडियो पनि गर्नेछौँ हामीले अलिकति। त्योभन्दा अगाडि यो यसो मिठो भर्याङ सेक्सन हानिदिउँ। यस्तो दामी छ कि लजा। यो चाहिँ सस्पेन्सन चेक पनि मजासँग हुन्छ कि यस्तो भर्याङमा चाहिँ। यही हो यही। ओए मिठो सर्ट हाने यार। ल है त अब चाहिँ भने हामी यो भर्याङ हान्नेवालामा छौँ। म र अर्जुन पालै पालो दुईजना मात्र छ नि त, भिडियो गर्ने मान्छे छैन। अनि हुन त पहिलेदेखि हानेर हो, अब आज चाहिँ अलिकति भिडियो गरिदिउँ भनेर यसो सर्ट्सको लागि पनि हुन्छ भनेर। हावा अलिक कम कम लागिरहेछ, मलाई डाउट लागिरहेछ अगाडि त्यस्तो केही नहोस् पङ्चर सन्चर यतापट्टि। ओए म चाहिँ यताबाट जाउँ है त। हो हो होइ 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 ओए ओए ओएमा ल ल ल ल है त ल ल ल। पछाडि यार मा पङ्चरै होला जस्तो डर लाग्छ यार। के फ्ल्याट त भयो ए हानिदिउँ। उसको त मलाई बिस्तारै ताने बित्तिकै हुन्छ, आफ्नो मलाई जति पावरै ताने नि हुँदैन। तर आज चाहिँ गाना चाहिँ गयो, तर गाह्रो तरिकाले गयो कि अलिक के अरे मेरो बडी एङ्गल यता तान्नुपर्छ कि होइन त्यो चाहिँ। अनि त्यही भएर मैले अहिले लङ म्यानुअल हान्नै सकिरहेको छैन कि। पहिला पहिला जस्तो नभए कति हान्थेँ मैले होइन के अरे त्यो त्यसमा के हाटेरमा। अनि अहिले कति गाह्रो भयो नि त मलाई, यति गाह्रो हुन्छ नि म्यानुअल त पुरा बुझ्नै गाह्रो छ हो डाउनहिलमा त। ल नहानु अब चाहिँ धेरै ओह्रालो पनि छ यहाँनिर चाहिँ, त्यही भएर कन्ट्रोलमा। अनि यस्तो के अरे ओएमा के हो केटोले त क्रेजी हानिरहेको छ त यार। मिठो सर्ट। ल है ल है दुवैजनाको लङ म्यानुअल गइरहेछ। दामी
है आजको राइड रमाइलो भयो।
यति नै मजा आउने ठाउँ भनेको अब आफूसम्म हो। टक्क अलिअलि यसो यसको बारेमा भन्दै जानु न है,
के चाहिँ भन्नु अहिले?
यो अहिले यस्तो खोलिरह हो उस्तो खोलिरह हो भनेर।
अहिले चाहिँ
पक्नु पक्नु पक्नु।
हामी यहाँ टेन्साङ भाइको सस्पेन्सन बनाउँदै, यो चाहिँ क्याङक्रिकको डबल ब्यारल भन्छ, मैले पनि जमानामा चलाएको एयरवाला।
ए चलाउनु भएको थियो यस्तो पनि
खतरा खतरा छ। म फर्स्ट बाइकमा आएको थिएँ। अब यसलाई चाहिँ हामी वर्षौँ भयो छ, अब यसलाई यसो खोलखाल गरेर यसमा यसो आन्द्राभुँडी केलाउनु पऱ्यो भन्ने हाम्रो लागिरहेछ।
वर्षौँ वर्ष। ओ तेल निक्लिसक्यो।
त्यो त कालो होइन, कालो रहेछ,
अनि त यसको सामान फेर्नु पऱ्यो भने त अलिक गाह्रै छ क्या अब आउनलाई है।
पाउँदैन नि भाइ। ल हेर त कति वर्ष भयो। ल अहिले यसलाई कम्पेयर गर्नुपर्छ,
अनि के हो यो साँच्चै हो, त्यहाँ हावा पनि हाल्न मिल्छ है त यसमा।
मिल्छ नि
ऊ आयो नि छस्
बल्ल निस्क्यो। यसको नि एकदम ठुलो भूमिका छ।
त्यो है, त्यो अहिलेको ल हो, त्यसको बारेमा थोरै भन्दै जानु त।
यसको आइएफपी ट्युब भन्छ यसलाई। यहाँ चाहिँ नाइट्रोजन एयर बस्छ।
हजुर
त्यसको काम भनेको चाहिँ यो मेन साफलाई थिचेपछि ढकल्ने काम गर्छ क्या यसले चाहिँ।
ड्याम्पर जस्तो काम गर्यो।
त्यो ड्याम्परै हो नि,
ओइ के हो त, पड्क्यो त के भएको थियो?
ठेलेको हावाले।
यत्रो सानो चिज हुन्छ, पैसा यति महँगो हुन्छ, बनाउनु त्यस्तै गाह्रो हुन्छ है।
गाह्रो छ भने आइफोन जस्तै हो, सानो महँगो सामान पनि नपाउने, पायो भने नि आकाश छुइदिने।
ठ्याक्कै काम लाग्दो।
अब अहिले चाहिँ हामी यसलाई पुरै खोलेर आन्द्रा भुँडी निकालेर, किनभने तेल चल्दा चल्दा होइन फोहोर हुन्छ, त्योहरू पुरै सफा गरेर अब यो रिबाउन्ड र कम्प्रेसनको भ्याल्भ भन्छ। अब जता जता तेल जान्छ सब झिकेर सफा हानिदिने हो यो सस्पेन्सन।
नर्मली कति कति समयमा सर्भिस गराउनु पर्छ दाइ यो?
अब सस्पेन्सनहरूको चाहिँ अब कम्पनीले रेकमेन्ड गर्ने भनेको चाहिँ तिम्रो आवरली बेसिसमा हो क्या,
ए घन्टा कतिको कुदायो?
कति कुदायो होइन, बाइक कतिको अब्युज भएको छ। किनभने अब डाउनहिल बाइक, इन्डुरो बाइकहरू भनेको त बिस्तारै कुदाउँदैन होइन, ड्यामेजै हुने एउटा कुरा हुन्छ मान्छेहरूले।
अँ अँ
त्यही भएर त्यसलाई त्यही अनुसार केयर गर्नुपर्छ क्या। 3 महिना 4 महिना अथवा 5 महिना 6 महिना कतिमा गर्ने त्यसरी गर्ने गरिहाल्छु।
अँ
अब पार्ट पुर्दा सफा गर्ने पालो टक्क लाएर अब नि हामी।
टक्क टक्क राखेर है
त्यही भएर सस्पेन्सनहरू बनाएको साह्रै महँगो हुन्छ क्या, जो पायो त्यसले खोल्न सक्दैन।
है। अँ
खोल्नेले अब जिम्मा लिनु पर्यो।
जिम्मा लिनु पऱ्यो।
जस्तै मैले बिगारेँ भने म बनाएरै छाड्छु। सस्पेन्सनमा नयाँ तेलहरू चाहिरहन्छ क्या।
अँ
सस्पेन्सन के भन्छ त्यो तेल पातलो हुँदै बिग्रिँदै गएपछि भने जस्तो पर्फर्मेन्स नै दिँदैन फेरि।
दिँदैन
त्यो सबभन्दा महँगो पार्ट साइकलको त्यही हो फेरि।
त्यही हो।
त्यसले गर्दा नि फेरि मजा आउने हो नि त फेरि चलाउन पनि।
म त त्यसले गर्दा सबै हो नि, त्यसले हो
रमाइलो त्यसमा हो। टक्क भने जस्तो सस्पेन्सन चल्दा कति मजा आउँछ, हाम फाल्दा ढ्याक्क सस्पेन्सनले बचाउँदा होइन।
ढ्याक्क पारामा।
सानो सानो फलामहरू अब त्यो पत्ताहरू जस्तो हुन्छ, तिनीहरू त्यहाँ लागेर घोटेर फोहोर हुन्छ कि त्यो।
अँ
अनि अलिअलि तिम्रो अनि त्यो लिकहरू भएपछि तिम्रो त्यो बिस्तारै हावाहरू छिर्छ नि त, अनि हावा छिरेर चाहिँ कचाक कुचुक कचाक कुचुक गर्ने रिजन चाहिँ त्यो हो।
अँ अँ यसको फेरि सानो सानो टुक्राहरू पनि हुन्छ कि यस्तो यस्तो है।
कुरै नगर, एउटा सामान हरायो भने बौला हुन्छ यहाँ बनाउने।
कहाँबाट के गर्ने?
यसलाई चाहिँ के भन्छ र isopropyl alcohol which is use for cleaning.
साँच्ची तपाईँले यो काम चाहिँ कसरी सिक्नुभयो? तपाईँले कस्तो ट्रेनिङ लिनुभयो कि आफै हेर्दा त सिकेको कि सिक्न जानुभयो कि के हो?
अब हेर्दा हेर्दा नि ब्रो यार, आफ्नै बिगार्दा बिगार्दा
हेर्दा हेर्दै है। अब चाहिँ भने खोल्ने काम सक्यो, अब जोड्ने काम हो है।
तिम्रो अब नभएको कुरा हालिदिएको नि।
ए यो ऐ हो त्यो भाँचेको हो?
अनि यो चाहिँ थ्रेड लक भन्छ यसलाई, घाटहरू मजाले समात्छ क्या।
अँ
यो खास यसले धेरै काम त केही गर्ने होइन, त्यो सक अब्जर्भरको काम मात्रै गर्ने हो क्या यसले।
ए डिफ्रेन्स त हो त है।
बुझ्यो,
भनेपछि त्यो त्यस्तो ड्यामेज भन्ने कुरो भित्र यताउति केही रहन्छ है दाइ?
त्यस्तो केही देखिएन।
देखिएन। पुरै तेल हाल्नु पालो आयो। उतै
अब यसमा सुरु भयो मेन काम। यसमा अब हावा बस्नु भएन, त्यही हो।
हाल्नु पर्दो रहेछ
अब तेल यता आउँछ,
यसरी।
यसलाई पेल्ने, भ्याक्युम क्लियर गर्ने, भएको ओइल्सहरू झिक्ने चाहिँ। सस्पेन्सन बनाए किन महँगो लिन्छ भन्दा चाहिँ हाम्रो तेल धेरै खर्च हुन्छ क्या, किनभने तेल बचाउनै सकिन्न।
हजुर। ओ उए के त मा सब चुहेर दाइ।
के हुन्छ यो यस्तै हो।